विश्व इलेक्ट्रिकल भेहिकलमा कन्भर्ट भइरहेको यो अवस्थामा धेरैको सपना हुन्छ टेस्लाको कार किन्ने, तर बीचमा समस्या बनेर आउँछ नेपालीले आँट्नै नसक्ने यसको मूल्य। हाई प्रोफाइल मानिसहरूले त टेस्लाको कार किन्लान्, तर हामी जस्ता सामान्य मानिसले भने युट्युबमा भिडियो हेर्दै थुक निल्ने काम मात्र भइरहेको छ। पछि पछि सस्तो नहोला भन्न सकिँदैन, तर के टेस्लाको तिर्सना मेटाउने कुनै कार आएको छैन त? नमस्कार, म आज यस्तो कारको विवरण लिएर आएको छु जुन कार टेस्लाभन्दा कम छैन, त्यो पनि टेस्लाभन्दा निकै सस्तोमा। हुन्डाइ कोनाको अपार सफलतापछि कोरियाको हुन्डाइ कम्पनीले हुन्डाइ आइकोनिक 5 लिएर विश्व बजारमा उत्रिएको छ। यसको पछाडि मानिसहरू पागल भएर लागेका छन्। हिजो आज सोसल मिडियामा व्यापक रूपमा टेस्ला मोडेल 3 र आइकोनिक 5 को फरक छुट्याउने खेल चलिरहेको छ। विदेशमा त यो कारको बिक्री धमाधम भइरहेको छ, तर नेपालमा आउन भने केही समय लाग्नेछ। तपाईको मनमा खुल्दुली लागिसक्यो होला यो कार कस्तो छ भनेर। आजको भिडियोमा म तपाईहरूलाई कुनै पनि पार्ट नछुटाइकन यसको रिभ्यू दिँदैछु। भिडियोको टपिक सुरु हुनुभन्दा अगाडि एक लाइक हानिहाल्नुहोला, नत्र भने तपाई भिडियोको गहिराईमा हराएर लाइक गर्न बिर्सनुहुनेछ। आउनु सुरु गरौँ यो गाडीको भित्र गएर यसको इन्टेरियर डिजाइन र अन्य फङ्सनहरू हेरौँ। सबैभन्दा पहिला सिट हेरौँ। यो गाडीमा जम्मा 5वटा सिट रहेका छन्। यी सबै सिटहरू कमालका लग्जरी सिटहरू रहेका छन्। यी सबै सिट इलेक्ट्रिकल्ली कस्टमाइजेबल रहेका छन्, जसलाई कन्ट्रोल गर्नको लागि सिटको साइडमा बटनहरू पाउनुहुनेछ। यी बटनको प्रयोगबाट सिटलाई तलमाथि, अगाडि पछाडि तपाईको कम्फर्टको हिसाबले एडजस्ट गर्न सक्नुहुनेछ। यदि तपाई रातमा सुत्न चाहनुहुन्छ भने तपाई सिटलाई फोल्ड गरेर बिस्तारा जस्तै बनाउन सक्नुहुनेछ र तपाई सिधै खुट्टा पसारेर सुत्न सक्नुहुनेछ। साथै सिटसँगै लेग रेस्ट पनि पाउनुहुनेछ र ड्राइभर सिट र पेसेन्जर सिटको बिचमा दिएको ह्यान्ड रेस्ट त झन कमालको छ। यसै ह्यान्ड रेस्टसँग एउटा बोतल र कप राख्ने ठाउँ दिएको छ, जसले गर्दा तपाई गाडी चलाउँदै बियर वा कफीको चुस्की लिन सक्नुहुनेछ, यदि बाटो राम्रो भएमा मात्र। तर हाम्रो पहाडको खरखरेमा चलाउँदा भने गिलास उछिटिएर टाउकामा नलाग्ला भन्न सकिन्छ। अब जाउँ यसको ड्यासबोर्डतिर। यसको ड्यासबोर्डमा तपाईले HD screen एउटा होइन दुईवटा देख्न सक्नुहुनेछ, जुन स्टेरिङ अगाडिको स्क्रिन टच हुँदैन भने साइडको अथवा राइट साइडको टच स्क्रिन हो। लेफ्ट साइडको स्क्रिनमा तपाईले भेहिकलको इन्फर्मेसन देख्न सक्नुहुनेछ, जस्तै स्पिडोमिटर, ब्याट्री, रेन्ज आदि आदि। राइटको स्क्रिनबाट तपाईले फुल गाडीलाई कन्ट्रोल गर्न सक्नुहुनेछ, जस्तै ड्राइभिङ मोड, क्यामेरा भ्यू, झ्याल ढोका, मल्टिमिडिया, एसी आदि आदि। गाडीको 360 भ्यू भने तपाई यही स्क्रिनमा देख्न सक्नुहुनेछ। 360 भ्यूमा तपाई भिडियो गेम खेले झैँ रोडमा नहेरी पनि स्क्रिनमा हेरेर गाडी चलाउन सक्नुहुनेछ। स्क्रिनमा मात्र नभएर तपाईले गाडीको सिसामा पनि स्पिड तथा आवश्यक डिस्प्ले देख्न सक्नुहुनेछ। स्क्रिनका साथै राइट डिस्प्लेको मुनिपट्टि केही कन्ट्रोल बटनहरू देख्न पाउनुहुनेछ, जसबाट तपाई एसी तथा अन्य चिजहरू कन्ट्रोल गर्न सक्नुहुनेछ। ड्यासबोर्डको सबैभन्दा दाहिनेतिर एउटा स्लाइडेबल ड्रर पाउनुहुनेछ, जसमा तपाई आफ्ना आवश्यक सामग्रीहरू राख्न सक्नुहुनेछ। गाडीका कागजपत्र आदि राख्नको लागि तपाईले ड्यासबोर्डको बायाँतर्फ एउटा तान्न मिल्ने ठाउँ दिएको छ। ड्यासबोर्डको बीचमा तपाईले दुईवटा डिसी पोइन्ट पाउनुहुनेछ। एउटा 5 भोल्टको युएसबी सकेट रहेको छ, जसमा तपाई फोन चार्ज गर्न सक्नुहुनेछ भने अर्को 12 भोल्टको सकेट पनि दिएको छ, जसबाट तपाईले अन्य कुनै साना साना उपकरणहरू चलाउन सक्नुहुनेछ। मोबाइल राख्न भने ह्यान्डरेस्ट भएको ठाउँमा सानो ठाउँ दिएको छ। हामीले ड्यासबोर्ड हेरिसक्यौँ, अब जाउँ यसको छततिर। यसको छतमा टेस्लामा जस्तै ग्लास दिएको छ, जसबाट तपाईँ आकाश छर्लङ्ग देख्न सक्नुहुनेछ। यदि तपाईलाई जरुरत पर्दैन भने यसलाई बन्द पनि गर्न मिल्छ। साथै छतको बाहिरपट्टि सोलर प्यानलहरू पनि राखिएको छ, जसले गर्दा गाडीको ब्याट्रीमा पनि केही बचत हुन सक्छ। तपाईँ छतमा सबै एलइडी बत्ती पाउन सक्नुहुनेछ। अब जाउँ ढोकातिर। यो गाडीका सबै ढोकाहरू चाबी र स्क्रिनबाट लक अनलक गर्न सकिन्छ भने सिसाहरू कन्ट्रोल गर्न ढोकामा केही बटनहरू पाउनुहुनेछ र स्क्रिनबाट पनि कन्ट्रोल गर्न सक्नुहुनेछ। हामीले यो बिजुली गाडीको भित्री रूप हेरिसक्यौँ। अब जाउँ बाहिरपट्टि। यो गाडीको मलाई मनपर्ने भनेको पछाडिको यो डट म्याट्रिक्स डिस्प्ले। यसको टेल लाइट डिजाइन बहुतै आकर्षक बनाइएको छ र यसका एलइडी हेडलाइट पनि शानदार छन्। अब जाउँ यसको मेजरमेन्ट तथा पावरतिर। यसको पावर विवरण हेर्नुभन्दा अगाडि कृपया सब्सक्राइब गरिदिनु होला, जसले गर्दा तपाईले यसको अपडेट पनि प्राप्त गर्न सक्नुहुनेछ। यसको ओभरअल लेन्थ 4635 mm छ भने वाइड 1890 mm रहेको छ। त्यस्तै यसको हाइट 1605 mm रहेको छ र यसको व्हिल बेस 3000 mm छ। फ्रन्ट व्हिल 1638 mm र रियर व्हिल 1647 mm रहेको छ। यसमा 58 किलोवाट आवरको लिथियम आयन ब्याट्रीको प्रयोग गरिएको छ भने म्याक्सिमम स्पिड 185 किलोमिटर पर आवर रहेको छ। यदि तपाईले 350 किलोवाटको चार्जरले चार्ज गर्नुभयो भने 10% देखि 80% चार्ज हुन जम्मा 18 मिनट मात्र लाग्नेछ। यदि 5 मिनट मात्र पनि चार्ज गर्नुभयो भने 100 किलोमिटर आरामले चल्नेछ। अब सबैभन्दा मुख्य कुरो रेन्ज। एक पटक फुल चार्ज गर्दा यसको रेन्ज 487 किलोमिटर बताइएको छ। यो गाडीमा अल व्हील ड्राइभ मोटरको प्रयोग गरिएको छ, जसमा दुईवटा मोटर रहनेछन्। यसको पछाडि र अगाडि गरेर 70 किलोवाट र 155 किलोवाटका मोटरहरू जडान गरिएको छ। तपाईले यो गाडीमा कतै पनि लुकिङ ग्लास देख्न सक्नुहुने छैन, किनभने यसको सट्टामा दुवै साइडमा क्यामेरा र डिस्प्लेको प्रयोग गरिएको छ। साथै तपाईले विभिन्न कलर अप्सनमा पनि यसलाई पाउन सक्नुहुनेछ।